रब र धने जिजू युट्युबको एकै खेप मात्रै हेरेँ, मातेको तालमा हेरेँ कि त्यहाँदेखि त्यसले त्यो भिडियो हेर्नु सकेन।
आमामा,
सकेन,
खासमा यही पेनमा मात्रै हेऱ्यो,
अरू लगाएको देखेन।
अरूले लगाएको त
अब यहाँ हिजो बेलुकै आएर याकुला खाएर बस्नु भएको केटाहरू यहाँ नाम्चीबाट नफर्केको बेलामा ठिक्कै हाम्रो धने जो जो आइपुग्नु भयो।
फेरि आज आउने भयो फेरि।
ल जो लु जो यता यता यता।
एउटा कुरा चाहिँ मलाई ताजुब लाग्छ, उहाँको घर कति किलोमिटर यहाँबाट?
1.5 किलोमिटर तेरो र मेरो फरक फरक।
अन्त
1.5 किलोमिटर टाढोमा यहाँनिर याकुला पोलेको गन्ध कसरी पुग्यो?
कुरा
पुरा त्यहाँ छ है। अब चाहिँ कुरा कडा है अब चाहिँ।
अब यसले यो टेबलमा धने जिजू मेरो दाजु आइपुग्यो भनेर चाहिँ यसले गन्ध कसरी पायो?
ला
गन्ध कसरी पायो?
होइन
नभए त म त यहाँ साथीभाइसँग बात मार्थ्यो जान्थ्यो, यसले गन्ध कसरी पायो?
ला कुरा अप्ठ्यारो आयो अब।
होइन होइन होइन
कसरी पायो? ला लु अब तपाईँमाथि आयो कुरा चाहिँ, अब तपाईँले भन्नु पर्यो अब।
यसकोबाट मैले एक बेला पानी पनि खाएको छैन, 1 किलो चिया पनि खाएको, तर गन्ध कसरी पायो?
होइन, याकुला
लु उहाँले भन्नु पर्यो, तपाईँमाथि आयो कुरा अब।
यो केटाहरूले त हिजो बेलुका डल्लै पोलेर खाएकै हो।
खाएकै हो हामीले।
मनि
खाएर बिहानै गयो।
अहिलेसम्म सेरिरहेको छ, अहिलेसम्म सेरिरहेको छ।
ऊ अहिले छ फ्रिजमा राखेर बिहान पनि ततारिदिएको।
होइन
तैँले यस्तै ठुलो कुरा गर्छस् र तँसँग म भेटघाट नगरौँ भन्छु घरिघरि चाहिँ।
ला
Only sometimes.
Maniram भन्ज्याङ चिन्छ केटाहरू चाहिँ त्यहाँको
ला
तँ जा,
ला
तँ मभन्दा भाइ नै हो,
रबलाई त आउट गरिदिन्छ यहाँ त।
तँ जा, हामी यहाँ बातचित गर्नु दिन्छस् भने दे.
ला होइन भने
तँ मणिराम भन्ज्याङ पनि घुमेको छैन, नाम्ची राम्रो घुमेको छैन, तँ बिचमै सोधेर कहाँ गयो कहाँ गयो भनेको म त हो।
ला ला
खास जग्गा घुमेर त्यो जग्गामा यस्तो ट्राफिक छ, यस्तो यस्तो छ, तैँले सक्छस्?
होइन। यहाँनिर
ला ला
तैँले मलाई कुरो खोजेको।
होइन होइन
म यहाँ त बात एकछिन मारौँ,
लु तपाईँ लु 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 उहाँले भन्नुहुन्छ अब तपाईँकोबाट म फेरि।
होइन, यहाँ कुहिरो जस्तो धुवा पनि निक्लेको छैन, अलिअलि मात्रै पोलेको हो बिहान। त्यत्रो टाढो 1.5 किलोमिटर चाहिँ हावाले कसरी लग्यो?
तँलाई म तँ बात मारेका
हावाले कसरी लग्यो भन्नु एकछिन
बस न, बस बस यहाँ,
होइन,
तपाईँ बस्नु, तपाईँ त आज हामीलाई भिडियोमा
बस यहाँ, यहाँ बसौँ। यहाँ
रमाइलो मात्रै नि, हल्का रमाइलो।
परिरहेको थियो। अघि हामीले सोधेको।
भाग्ने कुरो होइन, यहाँ भाग्ने कुरो।
तँसँग म भाग्छु,
ला
तँसँग म टेर्छु।
लु लु, तिमी पक्का साइन्टिस्ट हो नि, आज भन्नुपर्छ। भाले पोलेको थियो कि पोथी पोलेको थियो भन त लु।
ए लु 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 लु
तै बता तै गरी खा। जस्तो गोली खेलेर डुप्लिङ त मैले गरेको, पास हाल्ने बेलामा पोस्टको छेउमा तैँले गोल हाल्दा चाहिँ तँ ठुलो भएको
ला ला
होइन भने होइन पनि।
होइन, ऊ केटाहरूले पनि भनिहाल्यो अब जाँडको
ला वरबाट आउँदैछ फेरि।
अब केटाहरूको आज अलिक फुर्सद भएको रहेछ कि, अस्ति 15को जस्तो हुनु पर्थ्यो कुदी
भुल्डुङ,
ला
कुदाइ।
जाँडको भुल्डुङमा ताला लगाऊ भने है केटाहरूले, मैले भनेको होइन है।
आमा म खाँदिनँ, त्यसै दिए पनि
लु लु लु, अनि यहाँको केटाहरूले त सबले दियो त दनक त।
खाँदिनँ।
त्यही त लु लु लु।
दियो दियो जनक दियो।
अहिले हराम दियो है दग्दी,
अहिले पनि दियो।
स्कुटीबाट झर्नु चाहिँ त्यो भैयालाई त दग्यो,
ओ हो भइहाल्यो दग्दी।
दिएको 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 दग्दी भएले मिठो दग्दी भेट्यो।
स्कुटी घुमा भनेपछि त्यो भाइहरूले बिचरा ल्याएर
पक्का दिएकै हो, दग्दी दिएकै हो।
अब जा भनिदिएको नि त स्कुटीलाई नि।
खासै ओह्रालो गएको रहेछ।
अहिले त्यो कुकुरले कहाँबाट चाल पायो म यहाँ आइपुगेँ भनेर? त्यो त कोठाभित्र छ कि कहाँ छ कि भनेर म सुटो आएर एकछिन बात मारेर उडिहालौँ ल भनेको।
ला
तैँले गन्ध कसरी पायो फेरि धने आयो भनेर?
होइन,
होइन कुखुराको गन्ध पायो भन्ने कुरा हुँदैछ हौ यहाँ पोलेको।
हामीले कुखुरा त
यसरी लाड साहब जस्तो भएर बसौँ एकछिन भनेको कि यो कहाँबाट फस्यो फस्यो अब।
ला
ओ तिमीलाई मैले बाहिर कुखुरा नपोल भनेको अस्तिदेखि, भुत्लिया पानी तताएर
यो दुनियाँ लामो छ क्या, संसारै लामो।
ला ला कुखुराको गन्ध तलै पुग्दिएको अनि।
1.5 किलोमिटर
एउटा
1.5 किलो होइन, गन्ध त उकालो जानुपर्ने होइन,
ला ओह्रालो गइदियो।
यसलाई
ओह्रालो र तेर्सो कसरी गयो?
आज हावा उठाएको।
हावा उल्टा दिशामा चलेछ जोजो, हावा उल्टा दिशामा चलेको रहेछ, मैले याद पाएँ।
हावा उल्टा घुम्थ्यो आज।
संसार कहाँसम्म घुम्छ?
अल्ला
संसार चाहिँ कसरी घुम्छ? त्यो त यहाँ हामथुम बेच्यो, पैसा थाप्यो, रातभरि गन्यो, सुत्यो होइन। पृथ्वी चाहिँ कसरी घुम्छ? धनी कसरी घुम्यो होला?
खै कसरी?
ला
धने चाहिँ कसरी घुमेर आइपुग्यो?
ला
तेरो कुखुराको गन्धले त आएन, चोटे खान्छ भनेर पनि आएन, पानी पर्छ भनेर पनि आएन।
खास कुरो के हो भनिदिउँ लु। आज अलिकति के प्रेसर हाई, अब सिरियसपट्टि जाउँ दाजु।
कसरी चाहिँ आयो त? अलि
अब हामी दाजुभाइको सिरियस गफ हुन्छ है, यसमा तपाईँहरूले डिस्टर्ब गर्नु पाएन फेरि।
ल ल ल दुखेराको ल दुखेराको
ल जो जो यहाँ सिधा बस, सिधा बसौँ जो जो सिधा सिधा।
अब हाँसी मजाक भयो नि त।
फ्याबुलो फ्याबुलो, अब रिदेखि सुरु भयो नि त।
तैँले फ्यापल गर्नुपर्छ।
अब फ्याबुलो जो जो फ्याबुलो फ्याबुलो त भन न हो अब।
यस भाइ तँलाई फ्याप्लो भाइ तँलाई भेट्नु आएको,
अच्छा, के कारण,
केही कारण थिएन। अब समस्या मलाई केही पनि छैन, तर एउटा भाइ भनेर चाहिँ म भेट्न आउँछु घरिघरि,
समस्या के कसो छ? धन्यवाद छ तपाईँलाई।
र साथै उहाँहरू आउँछ भनेर पनि मलाई थाहा छैन।
थाहा छैन, थाहा छैन,
थाहा छ? छैन। तैँले पनि त मलाई एउटा कल गरेको छैन हो।
तिमीले पनि त गरेन मलाई, आउँदैछ है भाइ भनेर।
अन्त
म स्कुटी थियो, बाइक थियो, पठाइदिन्थेँ लिनु।
एकछिन हौ, तेरो स्कुटी बाइक राख, मेरो दुईवटा पैताला छ नि त हौ,
म त्यसो लप्काएको
मेरो बोली वचन छ नि त।
होइन होइन, कि कसैले तपाईँलाई रिस उठायो कि गाउँमा कसैले केही गर्यो भने मलाई भन्नु।
रिस अब यसले उल्टा कुरा गर्दै जाँदैछ।
धन्य जोजोलाई, मेरो दाजुलाई कसैले केही भन्छ म छु जिन्दाबाद।
यो एउटा अब ए फिर्के लाउँदैछ,
केही गर्यो कसैले गाउँमा? होइन, गाउँमा कसैले केही भन्यो?
कसैले केही पनि भनेको छैन कि तँलाई मात्रै भेट्नु आएको भनेको छैन।
भाउजूले केही भन्यो? भाउजूले केही भन्यो? दोक्स्याएन होला नि।
तँलाई तेरो चाङले दोक्च्यायो भने कुनी
मलाई खुलेर भन, म छु।
तेरो आमा स्याहारपिनी ठेगान छैन दोक्च्याउनु, केस लामो छ, त्यही कारणले मैले पनि खातलुत्त काटेको दोक्च्याएर।
भाउजूले दोक्स्याएर खास चाहिँ,
खासमा चाहिँ
तेरो पनि ठेगान
खासमा चाहिँ
ए कुरा त्यहाँबाट रहेछ त।
मैले लालुत्त काटेको दोक्च्याउन सार्छ।
होइन, पुरा रिसाएर आएको रहेछ आज कि।
यो पनि भर्खर भर्खर
सधैँ त मजाले हो भाइ भनेर सब्जी बोकेर आउने मान्छे आज त हात खुट खाली हात आएको छ।
आज पनि भाइ भनेन
सिधै तपाईँले देखेँ आउनु बित्तिकै त्यो भैयालाई पनि धम्की दियो स्कुटीमा।
देखेँ भइहाल्छ म त त्यो भइहाल्छ
होइन, मैले त मनमा
उडिहाल अब यहाँ टक्कै ल्यायो कि तैँले मैले स्कुटी ओकाल जाउँ भनेर ल्याइस्, अब फर्किने बेलामा त धन्यवाद भनेर उडिहाल त।
होइन, त्यही त रिसाएर आएको देख्दा चाहिँ बा केही पो भएको छ कि जो
बुढा बिचार
हुन्छ नि, मान्छेको मुड धेरै हुन्छ।
जोलाई भनेर चाहिँ भन न त, आफ्नो भाइलाई भन्दा त भयो नि त। के भयो, कसले के भन्यो,
मलाई बेसी चाहिएन,
कति चाहियो
1000 पैसा दिनु, खालि भक्कु चाहिएन।
खालि त्यो अहिले एकछिन प्ल्याट्टै निक्लिन्छ उहाँबाट।
यस्तो मिसिन्छ कि
बास, तिमीलाई थाहा छ कहाँबाट निक्लिन्छ? रबरोले कहाँबाट निकाल्छ थाहा छ?
1000 मात्रै।
बास,
त्यसले गर्दा म यस्तो हिँडेर आएको कि
अन्त किन अन्त फोन गरेको भए पनि भइहाल्थ्यो त।
फोन तैँले मैले सम्झ्यो भाइको यस्तो बिजी हुन्छ सबै हाम्रो।
होइन, आज फ्री नै छु,
अब अस्ति 15को दिन जस्तो भइदियो भने मऱ्यो थियो।
अस्ति त बिजी नै थियो नि त। होइन, अनलाइन गरिदिन्थ्यो नि त, त्यस्तो साह्रै परेको भए।
अब यहाँ सुन, घरकोले सम्झिन्छ आमा त्यो त बिजी छैन होला, मलाई थाहा छ नि ऊ त कहिले त आएको छैन। ओइ हेलो चिकन कुन के कुन के घन्टा मेरो फोन उठाउँछ,
ओ
याकुला
याकुला सुप ढेँडो मेरो फोन पो हेरिबस्छ होला,
होइन, र म त उठाउँछु है।
तर 1000 भन्दा अलिक ज्यादा दिए त
अब धेरैले
कति
यतिको चाहिँ हुनु पऱ्यो नि त।
सोध्छ धनी जेजो कहाँ छ, धनी जेजो, धनी जेजोको नि,
तैँले ठिक
हजुर।
हजुर।
धनी जेजोलाई सिधै म आज भन्छु, धनी जेजोकोमा जब गोजी हल्का हुन्छ तब म त भाइ सम्झिन्छु फेरि।
ओ ए
ला यो चाहिँ मिल्ला भइदियो फेरि।
सही सही कुरा,
बेहोरा चाहिँ यो चाहिँ रड्डी छ नि त।
सही कुरा।
ला यो चाहिँ मिल्ला भइदियो फेरि।
सही कुरा, सही कुरा हो।
एक्सेप्ट गर्दैछ उहाँले।
तँलाई नसम्झी मलाई कसरी तैँले पनि त सम्झ्यो। तँलाई थुप्रो यो चेयरमा नटिन्जेल, यो टेबल नटिन्जेल तैँले 5 खेपसम्म मलाई फोन गर्छ, आइदिएन हौ, आइदिएन धनी यो कोही 12 बजीको दिउँसो पनि म आइदिनै परेको छ।
ल यतिको चाहिँ
तर मलाई कतिजनाले सोध्यो भने तपाईँले के पाउँछ यहाँनिर भन्यो, म त केही पाउँदैन, एउटा भाइ हो, हामी त एउटा दाजुभाइको रिस्ता जोडेको हो,
दामी दामी दामी।
दाजुभाइ त अब मर्दैसम्म दाजुभाइ त रिलेसन
दाजुभाइ हो। तर एउटा कुरो के छ भनेदेखि खानु पिउनु उभिएर पनि हुन्छ,
बसेरै बात मारौँ न।
अन्त
खानु पिउनु मलाई फ्री छ, उसले पनि मलाई काम त अराउने होइन, रेला चाहिँ चल्छ,
हामी हेर्छौँ नि
रेला पायो।
रेला पर्छ।
होइन, तपाईँ पुरा फायर भएर आएको थियो कि भाउजूले दोक्च्याएर त होइन न दा?
तपाईँहरूको हेर्छौँ हामी।
खै यता अनुहारहरू हेरौँ,
राम्रो हेरेर
राम्रै छ, राम्रै छ, राम्रै।
राम्रो हेरेर भन्छ।
केसहरू
घाँटी पनि हेरेर
के सर उक्लेको छैन?
नौको दागहरू त छैन, दौराको दागहरू छैन होला नि।
होइन
यो कान तैँले उखालेर नि मेरो दुखिरहेछ, तैँले अस्ति उखालेर मेरो दुखिरहेछ कि यो डक्टर
होइन होइन दाजु, होइन दाजु हो नि त, दाजु हो।
दाजु हो,
देखाउनु लागेको चाहिँ।
मैले चेक गर्नु पर्यो नि त,
ओइ
भाइले पायो, भाइले पायो, आरामले पायो।
जस्तो भए पनि मेरो दाजु हो नि त। आङ हेर, आङ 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 खोल त लु।
आङहरू ओइ लुगा उँभो गरेर
ढाडमा नि।
ओइ
नङ्ग्राले खोर्स्याएकोहरू त छैन नङ्ग्राले।
ओइ राम्रो हेर, ओइ भुँडीहरू राम्रो हेर, कोपारेन।
ठिकै रहेछ।
ओइ मार्छ त बा, तैँले कोपार्यो बा घरकोले कोपार्यो।
होइन भयो,
म त यो अचानकमै हिँड्दैछु। गीत छ नि अचानकमै हारे जस्तै
बसौँ न बसौँ। ऊ आइगयो माधव।
माया यस्तै हुन्छ
छ नि हुन्छ नि
गहिरो गहिरो सागर जस्तै भन्छ क्या। यो रिस रास मलाई पैसा दे.
होइन म दिन्छु, पर्ख पर्ख, तिम्रो पैसा कहीँ दारीहरू उखालेको छैन नि होइन?
पुरा पैसा।
कहाँ उखाल्छ यो ओरिजिनल हो भन्दैछु।
होइन हौ, म किन रिसाएर आयो आज अचानक? जोजु रिसाएर आएको थिएँ हो कि होइन?
होइन पुरै अरू बेला भिडियोमा हामीले अरू बेला भिडियो गर्दाखेरि
मध्येमा गोजीमा पैसा छैन भने रिसाउँदैन,
ला, हामीले अरू बेला
बसौँ बसौँ
जोसलाई पनि धम्की दिँदैन,
भिडियोमा हेर्दाखेरि त है
बसौँ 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 बसौँ
खानै पाएन भने रिसाउँदैन।
अमिलो हुन्छ त उहाँ त अन्त।
बसौँ बसौँ। कसले चाहिँ तपाईँलाई त्यसो
न एक प्याक रम पाओस् बा एक गिलास रक्सी पाओस् बा के पाओस्,
बहिनी एउटा ढुङ्ग्रो ल्याइदिउँ त अमिलो जो जसलाई।
ला अमिलो।
बहिनीलाई थाहा छ सिनिक्क फर्काएर लाने जिटिक्क परेको
अँ
ला लु बहिनी,
ऊ आए आए फेरि ऊ आए अब।
धनेको बोली। अब हुन्छ खेला, अब आउँछ मजा।
ला लु भाउजू
आमामा यो चाङलाई माया लाग्छ,
ला ल चाङले भाउजूलाई।
ल ऊ फेरि तिमीलाई त ड्राइभर बोल्यो नि खोज्नु थाल्यो त
चाङ ठिक छ। कुन चाहिँ ठाउँ हो?
गुन्द्रुके।
ए आदोहरू यो भर्खर भर्खर सिकेको हो कि
तपाईँ त सिनियर ड्राइभर हो, हामी पहिलादेखि हेरेको हो।
तपाईँको हेरिबस्छ भिडियो तपाईँ र एउटा।
उहाँको मणिराम
कामी
भन्ज्याङमा गड्डीमा उहाँको छ होला सायद त्यहाँ।
ए हो र, लु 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 कुरा निकाल्नु पर्यो त्यहाँको, भन्नु पर्यो अब मन्या भन्ज्याङको भन्नु पर्यो,
पहिला हो। छ भन्छ दाजु, छ भन्छ अब खबर लगेर भन्नु पर्यो अब।
एकछिन तँ जा, तँ ब्याक मेरो पैसा बन्द गर, मेरो पैसा बन्द गर।
मन्या भन् होइन भन्नु पर्यो मन्या भन्ज्याङको।
शेर्पा बाउ, शेर्पा भाइ, शेर्पा बाउ, उहाँ चाहिँ हाम्रो म्यानेजर हो कि, उहाँले अलिकति एडभान्स झ्यापा माग्दैछ, के गर्ने? पैसा माग्दैछ त,
यति भन्दैन, छक्क पर्नु।
पैसा माग्दैछ, के गर्नु?
एडभान्स पैसा माग्दैछ।
यति भनेको 500 होइन त, कति भन्छ?
के गर्नु, दिने कि के गर्नु?
1000 भन्यो भने दिँदैन होला।
के गर्नु माग्दैछ त, माग्दैछ जो जसले, के गर्ने अब?
ए
त्यही हो, अब यहाँको म्यानेजर उही हो नि त,
अस्ति टिस्टा फिल्म गएको भिडियो गएको जस्तो नहोस् है, मलाई चाहिँ क्यास चाहियो।
तपाईँले भन्नु पर्यो नि त, के गर्ने, के गर्ने, दिने कि के गर्ने? आ ल नदिने,
नदिने नदिने
नदिनु भन्दैछ त।
क्यान्सल भयो, ला क्यान्सल भयो
ला
थात्रा तोत्रीसँग हिसाब गर्छ।
त,
थाहा त
ला क्यान्सल भयो त। अन्त
म्यानेजरलाई त्यसो भन्छ अन्त
म्यानेजर त अन्त म्यानेजरले क्यान्सल हान्थ्यो, अन्त
कहाँ म्यानेजरलाई त्यसो भनेर हुन्छ क्या हौ? रिसायो नि म्यानेजरलाई त्यसो भनेर त।
म्यानेजरले क्यान्सल हान्थ्यो त अन्त। उता मिठाई सिठाई के के ल्याएको
कहाँ काट्यो हो कपाल फेरि आज? बसौँ भन्दैछ साथीहरूले नि।
म बस्छु नि, तँ आफ्नो काम गर्दै गर्न।
एक ढुङ्ग्रो चाहिँ खाइदिउँ,
दुनियाँभरको तैँले दनक दिँदो रहेछ सला। घरि अमिलोले अरे, म अमिलो जाँड खाने खालको लाड साप कस्तो देख्छ,
मैले के पनि गर्नु छु।
ला आमा
लाड साहब
त्योभन्दा त अलिक इज्जतदारमै हिँड्छु के।
ला भिल्ला
तैँले दाजुलाई हेला गरेको,
ऊ ल्याइदिएछ त तिमीलाई।
तैँले पो भन्नुपर्छ। ओ मेरो दाजु आएको छ, राम्रो खालको एक ढुङ्गो।
ओइ भाइ मेरो दाजु हो, त्यसरी किन त्यसो भनेको तैँले? नभन्न।
भाइहरू बेडी तानेर हिँडिरहेको छ, म्यानेजर भन्छ।
म्यानेजर ऊ हाफपेन्टमा
अब हाफ पेन्टमा ओ हामीले पो म्यानेजर स्विपर यस्ताहरूलाई हिसाब किताबमा राख्छ।
बेडी तान्छ, म्यानेजर बेडी तान्छ।
त्यो कहिले उँभो लाग्नु हो भाइ?
बहिनी एउटा ढुङ्ग्रो उहाँलाई जाउँ, बसौँ बसौँ, ल्याउँछ ल्याउँछ। तातो रिस चाहिँ नगर न,
ल आउनुहोस्,
तातो रिस
तातो रिसले त
तपाईँलाई welcome छ, हामी तपाईँको भिडियो
बस्नु
यहाँ मनिराम भन्ज्याङ केटाहरू छ फेरि।
हेरिबस्छौँ हो।
पहिलाको त उहाँको त यस्तो पारे हुँदा फेरि खतरा थियो नि, केस यस्तो
बस्नु।
तपाईँ त्यो फ्याल्टो लाउँदै त्यहाँदेखि एउटा भ्यानमा एक दिन के तपाईँहरू त्यो डिस्कस पऱ्यो नि त्यो
बानेको चाइनिजको हो।
यसले चारवटा चाहिँ बनाइसक्यो होला अहिलेसम्म चाहिँ।
होइन, थुप्रो तपाईँको थुप्रै हेर्छौँ हामी, तपाईँलाई हामी यसरी कहाँ चिन्थ्यो त नभए।
होइन अहिलेको अहिलेमा मलाई थाहा हुन्छ।
एउटा मान्छेले चाहिँ कमेन्ट गरेको छ कि त्यो धने जोजोले नि राम्रो कुरा भन्दैछ है म होइन, यहाँ सुन्नु है, यहाँ सुन्नु न भनेको जो
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ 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 सुन्नुहोस् न, के भन्दैछ सुन्नुहोस् न।
यहाँ नराम्रो कुरा होइन, सत राम्रो कुरा सुनाउँछु, बस्नुहोस्।
यहाँ सुन्नुहोस् न, कमेन्ट्स गरेर के
एउटा मान्छेले कमेन्ट गरेर त्यो धने जो कुरा चाहिँ ठुल्ठुलो गर्दो रहेछ तर पिस प्यान्ट कहिले नछोड्दो रहेछ यो चाहिँ भन्दैछ।
ला
तिम्रोमा एउटा मात्रै हो पिस प्यान्ट भनिदेऊ त अलि यहाँ थर्काउ त।
त्यो भनिदिनु भनिदिनु भनिदिनु।
ओ त्यसले जिन्दगीमा जेबीको सालगढामा बेचेको जिन्स प्यान्ट मात्रै देखेको छ अरे।
ला आयो कुरा।
घरमा ल्याएर चाहिँ त्यार म्यार पारेर फेरि टेलरमा लाएर नाप्नु पर्ने।
अन्त
मसँग सिक भन्न, पिस प्यान्ट कति पर्दो रहेछ, सिलाउनु कति पर्दो रहेछ।
ला
होइन, उसले त धने जोजोको चाहिँ एउटा मात्रै हो प्यान्ट भन्दैछ नि त यहाँ।
होइन त्योसँग मसँग मेरो घरमा आइज भन्, खानापिना मेरोमै फ्री, लुगा कति ड्रेसअप गर्ने, जुत्ता कतिवटा लाउने, म चाहिँ कति फेर्ने, तर मसँगै हिँड्नु
ला ला
घाँस पऱ्यो है।
घाँस काट्नु परेन। तर जब रब रकममा जान्छ तो यो लगा तेरो घरमा त छैन रहेछ,
ला पिस पेन
पिस प्यान्ट हो यो, त लगा म जिन्स प्यान्ट लाउँछु,
ला दामी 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 दामी।
तैँले मलाई भ्याउनुहोस्। म आज हाफ प्यान्ट कस्तो स्टाइलमा जान्छु, जुत्ता कुन स्टाइलमा जान्छु, यो मेरोमा बहुत भिडियो फ्याँकेको छु।
अन्त अन्त अनि
लुगा जुत्ता त म डेली फेर्छु।
त्यो मान्छेलाई राम्रो सम्झाउ है यहाँ,
त्यो कुकुर कुकुरै हो, त्यसले ढङ्गले भेटेको छैन। त्यो कुकुर कुकुरै,
दामी दामी दामी।
त्यसले लेख्नु जानेन
त्यसले लेख्नु जानेको भए चाहिँ त्यसले यत्रो ड्रेसअप किन गर्नु?
लाउनु पनि जान्दै थियो होला। अन्त
त्यहाँ कुरा त्यहाँ छ।
धने।
आज के भन्छ
कुरा त्यहाँ छ नि, कुरा आयो।
त्यो पनि एउटा संसारभरि एउटा युट्युब भाइरल त्यसरी लेख्नुहुन्छ।
हो नि, यस्तो राम्रो मान्छे, भाइरल मान्छेलाई भन्दैछ
एउटा पिस प्यान्ट बाहेक, एउटा पिस प्यान्ट बाहेक
आज?
त्यही त, त्यही त, त्यसो भन्दैछ
अरू लुगा छैन रहेछ अरे।
ए उसले
अरे त्यही त।
साह्रै ढालेछ नि तपाईँलाई।
त्यसले त्यो कुकुरले चाहिँ के गर्दैछ भनेदेखि रब र धने जिजू युट्युबको एकै खेप मात्रै हेऱ्यो, मातेको तालमा हेऱ्यो कि त्यहाँदेखि त्यसले त्यो भिडियो हेर्नु सकेन।
सकेन,
खासमा यही पेनमा मात्रै हेऱ्यो,
अरू लगाएको देखेन।
अरूले लगाएको त त्यसले उयो प्यारे पेटमा बसेर क्या चोर जस्तो कसले पो चिया किनिदिन्छ कि कुन चाहिँ साथी आउँछ र चिया किनिदिन्छ,
देखेकै छ।
ए बसाइ त्यस्तै।
बस यस्तै। अन्त एकछिन भिडियो हेऱ्यो, त्यो पनि अर्को फोनमा आफ्नो पैसा भए
अर्का फोन मागेर
ला त्यो मान्छेलाई, त्यो कमेन्ट गर्ने मान्छेलाई
हो,
त्यो कमेन्ट गर्नेलाई हो।
ला त्यसको फोन छ यहाँ।
त्यसको फोन भए ओ साथी एकछिन देऊ न चिया एक कप खाएको खै, त्यो पनि कता कता हो, त्यो पनि तिर्नुपर्ने कता हो, हेऱ्यो।
ला ला
त्यो जिन्दगी जिन्दगी हो
त्यस्तोले फेरि धने जो युट्युब भाइरललाई लेखेको,
लेखेको, त्यो आँधो हो, आँधो त्यो बोक्लेँडो।
ला
त्यसले लेख्नु सह्यो त।
त्यसले चाहिँ लेखेन,
अर्को लेखेको
अर्को लेखेको यस्तो लेख्देऊ हो,
ए भनेपछि त्यो केटा पढेको पनि छैन।
पढेको छैन त्यो आँधो, सत्य आँधो नि।
जेबी लुगा लाउनेलाई
ला त्यो आदो
त्यसको दिमाग राम्रो हुनु भने, चक्कर राम्रो हुनु भने त यो चिज लेख्नु हुँदैन।
के भन्नु?
सही
युट्युब भाइरल मान्छेलाई
उसलाई लेख्यो भने म रड्डी हुन्छ, रिसाउँछ।
रिसाउँछ, बरु फ्याबुलो जे जो लेख है,
आफूलो जिजु
जो जो
फ्याबुलो धने जे जो लेख,
कुनै दिन त्यो जग्गामा आइपुग्दाखेरि तपाईँको पनि
राम्रो बोल,
भेटौँला।
इज्जत होस्, मेरो पनि इज्जत होस् भन्ने कुरा होस्।
इज्जत होस्, ठिकै हो।
तर उसले यो नाना किसिमको लेख्नु उसको गद्दार हो।
सही हो, सही।
त्यो ठिक होइन।
यो कहाँ ठिक हो? म
त्यसले त सरै लेख्यो नि त नराम्रो, एउटै पेन्ट मात्रै छ क्या उसको त पो भन्छ।
ए जिनिस जहिले एउटै पिसमा मात्रै लाउँछ भनेर।
अब
ढालेन, उसको बुद्धि छैन, मैले भने दिमागै
त्यसलाई त भनिदिनु पर्यो अब।
जेबीको लुगा
छैन
आँधो त्यो।
लाउनेलाई के भन्नु है? जेबीको लुगा लाउनेलाई के भन्नु है?
उसकोमा, 2 रुपियाँ छैन गोजीमा, चिया कसरी खाउँ मैले एकछिन देखाएँ होइन।
सालुगडामा गएर जेबीको छान्नेलाई के बोलिरहनु है?
अब
तपाईँले त अस्ति अन्त त्यो उयसलाई मात्रै ढालिदिएको थियो भ्यानमा आउँदाखेरि, एउटा डुएल पऱ्यो नि दुईजनासँग।
जेलको 2 नम्बरको
मेरो गर्लफ्रेन्डलाई कुनै के नचला हिर्काइदिन्छु, कुनै के बङ्गला झारिदिन्छु भने त्यतिखेर नि तपाईँको खतरा थियो, तपाईँको खतरा थियो।
तर त्यति बेला डरायो नि तपाईँ, डराएछ।
एकछिन ल, म डराएको होइन कि यसको तालमा पनि फस्दिनँ, म अर्कै तालमा फस्छु।
अँ लु लु,
ढुङ्ग्रो लिनु गएको हो, ल्याइदिँदैछ। ल ल इन्जोय गर्दै गरौँ है।
ओके हुन्छ।